भोको पेट र रेड वाइन। मुख धोएर टेन्ट प्याक गर्दै थिएँ। पल्लो टेन्टबाट टी-सर्ट मात्र लगाएकी एउटी युवती निस्की, आङ तन्काई। उसको टी-सर्ट माथि सर्यो, पेन्टी देखियो। ऊ मेरो साइकल देखेर नजिकै आएर सोधी, कता जाने हो? अकल्यान्ड। मेरो कुरा सुनेर ऊ खुसी भई। ऊ पनि त्यतै जाँदै रहेछ। अब हामी केही दिनलाई सहयात्री हुने भयौँ। ऊ हाफ स्ल्यास र हाफ टी-सर्टमा छे। अलि जाडो लागेकोले म ट्र्याक सुटमा छु। मभन्दा फुर्तिले छे सुसन, ब्रिटिस युवती। उकालोमा मलाई पछि पछि आएको निहाल्दै दौडिन्छे। हुन त उसको साइकलमा मेरोमा भन्दा कम भारी छ। कहिलेकाहीँ उकालोमा म प्याडल मार्न नसकेर ओर्लेर ठेल्छु। ऊ उकालिन्छे र दिलमा पुगेर मलाई पर्खिन्छे। उकालो ओह्रालो, पहाड, जङ्गल अनि भेडा फार्मको बिचमा हामी दौडिरहन्छौँ। भेडाहरू लस्कर लागेर कतै बसाइ सरे झैँ लाग्छ। पहाडी पाखामा भेडाको लावा लस्कर आकर्षक देखिन्छ। सायद चन्द्रमाबाट चीनको ग्रेट वाल पनि यस्तै सेतो धर्को देखिन्छ। गिस्बर्नदेखि माताबाईसम्म 71 किलोमिटरको दूरी। दिनभर दौडिँदा पनि बाटोमा सानो बजार वा पसल केही भेटिएन। 7 बज्न लागिसकेको थियो माताबाई पुग्दा। पहाडको खोजमा सानो गाउँ रहेछ माताबाई। $12 तिरेर सुसनले हाम्रो लागि क्याम्पिङ साइट लिए। सानो चौ, सानो बगैँचा, सानो खोला अनि हाम्रा साना टेन्ट। हामीले बिहान खाजा खाए यता दिनभरि केही खाएका थिएनौँ। मिठो भोक लागेको थियो। ढिँडो भए पनि पिज्जाको स्वादमा खान सकिने। माताबाईमा एउटै सानो पसल रहेछ जुन 6 बजे नै बन्द हुँदो रहेछ। सुसन गाउँमा गई कसैको घरबाट एउटा दिउरी र एक प्याकेट सुप बोकेर आई। सानो होटल रहेछ, रेस्टुरेन्ट नभएको। वाइन र बियर रहेछ। मैले एक बोतल रेड वाइन लिएँ। सुसनले सुप उमाली। हामीले तातो सुपसँग वाइनलाई चियर्स गर्यौँ। तिमीसँग केही खाना छैन? मैले भने। म पनि तिमीलाई त्यही सोध्न लागेको थिएँ। हामी दुवै हाँस्यौँ। हामीलाई रातो वाइनले रातो बनाउँदै लग्यो। भोकसँग अब निद्राले मितेरी गाँस्यो। हाम्रा वाइनका गिलासहरू पनि पटक पटक हाँसिरहे। चियर्स।